जीवनमा असफलताले धेरै मानिसहरूलाई छिया छिया पारेको छ। हामी सोच्ने गर्छौँ कि असफलता हाम्रो दुश्मन हो, तर यो सत्य होइन। हामी जति असफल हुन्छौँ उति नै धेरै अवसरहरूले हामीलाई पर्खिरहेका हुन्छन्। प्राय सबै सफल मानिसहरू हजारौँ पटक असफल भएर पनि अन्त्यमा सफलताको चुचुरोमा चढ्न सफल हुन्छन्। तिनै सफल व्यक्तिहरूमध्ये ज्याक मा पनि एक पात्र हुन्। उनले जीवनमा यति ठक्कर र असफलता हासिल गरे कि त्यसको बयान गरी साध्य छैन। उनले हार्वर्ड युनिभर्सिटीको लागि 10 चोटि एप्लाई गरे र 10 चोटि असफल भए। एकपटक उनको सहरमा केएफसीले कामदारको माग गरेछ। 24 जनामा 23 जनाले केएफसीमा जागिर पाए। त्यो एकजना व्यक्ति जसले जागिर पाएन, त्यो व्यक्ति उनै ज्याक मा थिए। जीवनका हरेक पाइलामा असफलताका स्वाद चाख्दा चाख्दा आज उनी विश्वकै प्रतिष्ठित व्यवसायी बन्न सफल भएका छन्। आउनुहोस्, आजको यस भिडियोमा ज्याक माको बाल्यकालदेखि व्यावसायिक जीवनसम्मको सङ्घर्ष र सफलतालाई नजिकैबाट जानौँ। यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। ज्याक माको जन्म सन् 1964 सेप्टेम्बर 10 तारिकका दिन चीनको जेजिङ राज्यको ह्याङजु सहरमा भएको थियो। उनी सानैबाट पढ्नमा सिपालु थिए। उनको परिवार गरिब थियो। उनलाई अङ्ग्रेजी विषय एकदमै मन पर्थ्यो। परिवारलाई पनि सहयोग हुने र आफ्नो अङ्ग्रेजी सिक्ने इच्छा पनि पुरा हुने उद्देश्यले उनले आफ्नो घर नजिकैको होटलमा जागिर खाए। त्यो होटलमा प्रशस्त मात्रामा विदेशी पर्यटकहरू आउँथे। उनले केही समयपछि टुरिस्ट गाइडको रूपमा पनि काम गरे। उनको उद्देश्य थियो कि जति सक्यो समय विदेशीसँग बिताउने, ताकि अङ्ग्रेजी भाषामा पकड बलियो बनोस्। उनले त्यस क्षेत्रमा करिब 9 वर्ष काम गरे। उनी प्रत्येक दिन 27 किलोमिटर टाढा विभिन्न पर्यटकीय स्थलमा साइकल चढेर जान्थे र विदेशीहरूसँग कुरा गर्थे। त्यसै क्रममा उनले एकजना विदेशीलाई आफ्नो घनिष्ठ मित्र बनाए। ज्याक माको वास्तविक नाम मा युन हो, जुन उच्चारण गर्न हल्का गाह्रो भएकोले उनकै विदेशी साथीले उनको नाम ज्याक मा राखिदिए र आज पनि उनी ज्याक माकै नामले विश्वभरि परिचित छन्। हाई स्कुलपछि उनले अङ्ग्रेजी भाषामा ब्याचलर पढ्ने निर्णय गरे। चीनमा वर्षमा एकचोटि इन्ट्रान्स इक्जाम हुन्थ्यो। उनले 4 वर्षमा बल्ल इन्ट्रान्स परीक्षा पास गरे र ह्याङजु टिचर्स इन्स्टिट्युटमा पढ्न थाले। सन् 1988मा आर्ट्सको क्षेत्रमा अङ्ग्रेजी मेजर विषयको रूपमा लिएर ब्याचलर पास गरे। ग्रेजुएसनपछि उनले केही समय ह्याङजु डिएनजी युनिभर्सिटीमा अङ्ग्रेजी विषय पढाए। उनले हार्वर्ड युनिभर्सिटीमा 10 चोटि एप्लाई गरेका थिए र 10 चोटि नै असफल भए। ज्याक माले 30वटा फरक फरक जागिरको लागि एप्लाई गरेका थिए र उनले कुनै पनि जागिर पाएनन्। उनी पुलिसको जागिर खान गएका थिए, तर उनलाई नराम्रो छ भनेर त्यहाँ पनि जागिर दिइएन। त्यस्तै उनको सहरमा भर्खर केएफसीले आफ्नो शाखा खोलेको थियो। केएफसीको बारेमा त हामी सबैलाई थाहा छ। यदि केएफसी भनेको के हो, केएफसी कसले खोलेको थाहा छैन भने माथि आई बटनमा क्लिक गरेर थाहा पाउन सक्नुहुनेछ। केएफसीले 24 जना मानिसहरूलाई इन्टरभ्यूको लागि बोलायो, तर 23 जनाले मात्र जागिर पाए। त्यो अनलक्की जागिर नपाउने व्यक्ति उनै ज्याक मा थिए। उनी जति असफल हुन्थे उति झन् उत्साहित भएर नयाँ नयाँ काम खोज्दै हिँड्थे। त्यसै क्रममा सन् 1994मा उनले इन्टरनेटको बारेमा थाहा पाए। त्यति बेला भर्खर भर्खर इन्टरनेट सेवा आएको थियो। उनले त्यसै इन्टरनेटलाई प्रयोग गर्दै आफ्नो पहिलो कम्पनी ह्याङजु हाइपर ट्रान्सलेसन एजेन्सीको सुरुवात गरे। सन् 1995मा उनी आफ्ना केही साथीहरूको साथमा अमेरिका गए। उनी साथीहरूले उनलाई इन्टरनेटका अन्य कुराहरू सिकाए। उनले इन्टरनेटमा खोजी गर्ने क्रममा विश्वका विभिन्न मुलुकका बियरको बारेमा जानकारी प्राप्त गरे, तर चीनको बियरको बारेमा केही जानकारी हासिल गरेनन्। त्यसपछि उनले चीनको बारेमा थप अन्य कुराहरू खोजे, तर केही जानकारी प्राप्त गरेनन्। त्यसपछि उनी र उनका साथीहरू मिलेर एउटा वेबसाइट चाइना पेजेस बनाए, जसमा चीनको बारेमा जानकारीहरू राखिएको थियो। उनले बिहान 9 बजेर 40 मिनटमा त्यो वेबसाइट लन्च गरेका थिए। 3 घन्टा बित्न नपाउँदै अर्थात् 12 बजेर 30 मिनटमा उनलाई केही चाइनिज इन्भेस्टरहरूको इमेल आउन सुरु गर्यो। त्यस पश्चात उनले बुझे कि यही इन्टरनेटले नै उनलाई केही दिन सक्छ। अप्रेल 1995मा ज्याक मा र कम्प्युटर टिचर हे यिबिङ मिलेर चाइना पेजेसको लागि अफिस खोले। 3 वर्षमा उक्त कम्पनीबाट करिब 8 लाख अमेरिकी डलर अर्थात् 50 लाख यानको आम्दानी भयो। त्यस कम्पनीको सफलता पश्चात उनले आफ्नो साथीहरू जो अमेरिकामा थिए उनीहरूसँग मिलेर विभिन्न चाइनिज कम्पनीहरूको लागि वेबसाइट बनाउन थाले। त्यति बेला इन्टरनेट कनेक्सन यति स्लो थियो कि एउटा वेब पेज लोड हुन 3.5 घन्टा लाग्थ्यो। उनले आफूले कहिले पनि प्रोग्रामिङ कोड लेखेनन्। उनले 33 वर्षको हुँदा मात्र पहिलो पटक कम्प्युटर खरिद गरेका थिए। सन् 1998देखि सन् 1999सम्म चाइना इन्टरनेसनल इलेक्ट्रोनिक कमर्स सेन्टरको IT कम्पनीमा काम गरे पश्चात त्यहाँबाट उनले राजीनामा दिए। सन् 1999मा उनी आफ्नो घर ह्याङजूमा 18 जना अन्य साथीहरूको साथमा फर्किए र अलिबाबा कम्पनी, जुन चीनको अनलाइन सामान किनबेच हुने प्लेटफर्म हो, त्यसको स्थापना गरे। उनले त्यो कम्पनी लगभग 5 लाख यान अर्थात् 85 लाख रुपैयाँको लगानीमा खोलेका थिए। सन् 1999 अक्टोबर र सन् 2000 जनवरीमा दुई पटक उनले अलिबाबा कम्पनीमा 25 मिलियन डलर विदेशी लगानी भित्राए।
उनको अलिबाबा कम्पनी खोल्नुको मुख्य उद्देश्य चीनका साना तथा मध्यम वर्गका व्यवसायहरूको प्रवर्धन गर्दै अनलाइन व्यवसायलाई चीनबाट फस्टाउनु थियो। त्यसपछि सन् 2003मा उनले अलिबाबाका अन्य शाखा कम्पनीहरू टाओबाओ मार्केट प्लेस, अलिपे, अलिमामा र लिङ्क्स जस्ता अन्य कम्पनीहरू खोले। सन् 2012मा अलिबाबा कम्पनीले 1 ट्रिलियन यानको कारोबार गर्यो। आज अलिबाबा कम्पनी र उक्त कम्पनीका अन्य शाखा कम्पनीहरूको टोटल भ्यालु 553 बिलियन डलर पुगेको छ। ज्याक माको कुल सम्पत्ति 2020सम्म करिब 42.3 बिलियन रहेको छ। उनी विश्वकै 20औं धनी व्यक्ति हुन्। सन् 2018मा ज्याक माले अलिबाबा कम्पनीको CEO पोस्टबाट राजीनामा दिए र शिक्षा र वातावरण तथा स्वास्थ्य क्षेत्रमा सहयोग गर्नको लागि ज्याक मा फाउन्डेसनको स्थापना गरे। उक्त फाउन्डेसनले विभिन्न अफ्रिकन र एसियन मुलुकहरूमा सहयोग गर्दै आइरहेको छ। विक्रमसम्म 2072को भूकम्पबाट भएको क्षतिको न्यूनीकरणको लागि ज्याक मा फाउन्डेसन र अलिबाबा फाउन्डेसनले हजारवटा घरको पुनर्निर्माण गर्यो र अन्य 9000वटा घरहरूको पुनर्निर्माणको लागि रकम समेत जुटायो। सन् 2019मा फोर्ब्स पत्रिकाले ज्याक मालाई Asia's 2019 Heroes of Philanthropy यानि एसियाका 2019का समाजसेवीको सूचीमा शीर्ष स्थानमा राख्यो। सन् 2020को कोरोना भाइरससँग लड्न अलिबाबा कम्पनी फाउन्डेसन र ज्याक मा फाउन्डेसनले स्वास्थ्य सामग्रीहरू विभिन्न देशहरूलाई वितरण पनि गर्यो। नेपालमा जुन कोरोना भाइरसको लागि चीनबाट विभिन्न औषधि र अन्य सामग्रीहरू सहयोगको रूपमा आएको थियो, त्यो खासमा अलिबाबा फाउन्डेसन र ज्याक मा फाउन्डेसनद्वारा प्रदान गरिएको थियो। जीवनमा जति पनि असफलता र समस्याहरू आउँछन्, प्रत्येकले केही न केही पाठ सिकाएर जान्छन्। यदि तपाईँ कुनै काममा असफल हुनुभयो भने तपाईँ ढुक्क हुनुहोस् कि तपाईँलाई राम्रो अवसरले बोलाइरहेको छ। ज्याक मा एउटा गरिब परिवारमा जन्मेका थिए। उनी सानैबाट पढाइमा एकदमै मेहनती र लगनशील थिए। उनले जीवनमा धेरै असफलता हासिल गरे, तर आज उनी एकदमै सफल र प्रतिष्ठित व्यवसायी र समाजसेवीको रूपमा परिचित छन्। उनले केवल इन्टरनेट र कम्प्युटरको भरमा अलिबाबा जस्तो विशाल कम्पनी खडा गरे। हामीसँग अहिले भरपुर मात्रामा इन्टरनेट सेवा उपलब्ध छ, तर समस्या के छ भने हामी खालि फेसबुक र युट्युबमा अनावश्यक कुरा हेर्दै बस्छौँ। हामीलाई दुनियाँ मिम सेयर गर्न मजा लाग्छ। विभिन्न फेसबुक ग्रुप खोलेर एडमिन बनेर समय खेर फाल्न मजा लाग्छ। तर यही इन्टरनेटको प्रयोग यदि बुद्धि पुर्याएर गर्ने हो भने हामी पनि करोडपति हुन समय लाग्दैन। अब तपाईँको हातमा छ कि तपाईँ इन्टरनेटमा केही नयाँ कुरा सिक्नुहुन्छ कि फेसबुकमा मिम र टिकटकमा नचाहिने भिडियो बनाएर आफ्नो समय खेर फाल्नुहुन्छ। ज्याक माको जीवनीबाट हामीले के पाठ सिक्न सक्छौँ भने जति नै असफलता हासिल गरे पनि निरन्तर सङ्घर्ष गर्न छाड्नुहुन्न, सफलता अवश्य मिल्नेछ। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। यदि केही जिज्ञासा या सुझाव छन् भने कृपया कमेन्ट गर्नुहोस्। यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र हाम्रो मनोबल बढाउन यस च्यानललाई कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। थप ऊर्जासहित नयाँ भिडियो लिएर पक्का आउनेछौँ। धन्यवाद। जय नेपाल।